नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पूर्व सांसद राजकुमार गुप्ता सहित 12 जनामाथि मुद्दा दर्ता। प्रहरीद्वारा 10 लाखको अवैध मालसामान बरामद। सडक निर्माणमा ढिलाइ गरेको भन्दै जितपुरमा चक्काजाम। एटिएम मेसिन तोडफोड गर्न खोज्ने युवक पक्राउ र बहुविवाह मुद्दाका 2 जना फरार अभियुक्त 6 वर्षपछि पक्राउ। अब समाचार विस्तारमा। पर्सामा नेकपाका दुई गुटबीच भएको झडपमा मारिएका नेकपाका जिल्ला सदस्य मुकेश चौरसियाको हत्या भएको 8 दिनपछि अन्त्येष्टि भएको छ। बिहिबार सरकारी वकिलको कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय पर्सामा हत्यामा संलग्न 12 जना विरुद्ध जाहेरी दर्तापछि मात्र शुक्रबार मृतकका परिवारले शव बुझेर साँझ अन्त्येष्टि गरिएको हो। मृतक मुकेश चौरसियाको गाउँ बिन्दबासिनी गाउँपालिकाको बहुअरुवा भाठा स्थित शमशान घाटमा शुक्रबार साँझ उनको अन्त्येष्टि गरिएको हो। मुकेशको शवमा नेकपाका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री मातृका यादवले नेकपाको झण्डा ओढाएर श्रद्धाञ्जली दिएका थिए। हत्यामा संलग्न विरुद्ध प्रहरीले जाहेरी लिन नमान्दा चौरसियाको शव 8 दिनदेखि नारायणी अस्पतालमा राखिएको थियो। त्यसअघि शुक्रबार दिउँसो नारायणी अस्पतालमा शवको पोस्टमार्टम गरेर त्यहाँबाट शव निकालेर मुकेशको घरमा लगेर परिवारजनलाई अन्तिम पटक हेर्न दिएको थियो। अन्त्येष्टिमा पूर्व मन्त्री यादवका साथै नेकपाका नेता रामचन्द्र झा, प्रदेश 2 का सह इन्चार्ज नागेन्द्र चौधरी, जिल्ला इन्चार्ज रामचन्द्र शाह, केन्द्रीय सदस्य दिनेश राई, प्रदेश कमिटी सदस्य छोटेलाल यादव, बालगोपाल थापा, वीरगञ्ज महानगर अध्यक्ष रहबर अन्सारी लगायतका नेता कार्यकर्ता पनि सहभागी भएका थिए। प्रत्येक वर्ष आश्विन शुक्ल पूर्णिमाका दिन गुरु हुने कार्तिक स्नान, आकाश दीपदान एवं तुलसीको विशेष पूजा आराधना आजदेखि सुरु गरिँदैछ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान सहित तुलसीको विशेष पूजा र आकाश दीपदान गरेमा सौभाग्य, सम्पत्ति एवं ऐश्वर्य श्रेय प्राप्ति हुने धार्मिक विश्वास छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजाबाट मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। तुलसी पूजा सूर्योदय अघि नै गरिसक्नुपर्ने मान्यता छ। कार्तिक स्नान गर्नेले आजदेखि कार्तिक शुक्ल पूर्णिमासम्म दुई दल भएका मास, मुगी, मुसुरो, चना, भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता छ। पर्सा जिल्लाको क्षेत्र नम्बर 3 का पूर्व सांसद राजकुमार गुप्ता सहित 12 जनामाथि मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले उजुर दर्ता गर्न नमानेपछि सरकारी वकिल कार्यालयको माध्यमले उजुर दर्ता गरिएको हो। पर्साको बिन्दबासिनी गाउँपालिकामा कार्तिक 6 गते भएको झडपमा मृत्यु भएका मुकेश चौरसियाको हत्याको अभियोग लगाउँदै 12 जनामाथि मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। गत बिहिबार बिन्दबासिनी गाउँपालिका वडा नम्बर 5 पर्सौनी भाटामा नेकपाको नवनिर्वाचित गाउँपालिका कमिटिको शपथ ग्रहण कार्यक्रममा झडप भएको थियो। मुद्दा दर्तापछि झडपमा मृत्यु भएका चौरसियाको शव 9 दिनपछि आफन्तले बुझी अन्तिम दाह संस्कार गरेका हुन्। बाराको कवही गोठमा प्रहरी र स्थानीय बीच भएको झडपबारे छानबिन गर्न समिति गठन भएको छ। प्रहरी र स्थानीय बीच भएको झडपबारे सत्य तथ्य छानबिन गर्न समिति गठन गरिएको हो। जिल्ला प्रशासन कार्यालय बाराले घटनाबारे छानबिन गर्न प्रशासकीय अधिकृत सुरेन्द्र यादवको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत प्रहरी निरीक्षक सुरेन्द्र यादवका संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको प्रहरी उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीले जानकारी दिनुभयो। 4 सदस्यीय छानबिन समितिमा प्रहरी निरीक्षक सुरेन्द्र यादव, सशस्त्र प्रहरी निरीक्षक राजेश्वर शाह र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय बाराका वरिष्ठ अनुसन्धान सहायक शोभाकान्त चौधरी रहेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। रौतहटमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको छुट्टा छुट्टै गस्ती टोलीले 10 लाख रुपैयाँ भन्दा बढीको विभिन्न प्रकारको अवैध भारतीय सामान बरामद गरेको छ। दीपावली तथा आउँदै गरेको छठ पर्वलाई लक्षित गरेर सञ्चालन गरिएको विशेष गस्ती टोलीले सीमावर्ती भारतीय बजारबाट लुकी छिपी ल्याउँदै गरेको कपडा, किराना, कस्मेटिक, रेडिमेड लगायतको सामान बरामद गरेको हो। सशस्त्र प्रहरी 11 नम्बर हेडक्वार्टर रौतहटका डीएसपी नरेश भण्डारी र सशस्त्र बेस क्याम्प देवाहीका प्रमुख सशस्त्र प्रहरी निरीक्षक विष्णु अधिकारीको नेतृत्वमा गएको टोलीले देवाही, गोनाही, महादेवपट्टि लगायतका स्थानबाट 7,90,000 बराबरको अवैध सामान बरामद गरेको सशस्त्रका सशस्त्र प्रहरी उपरीक्षक सूर्य सेन ओलीले जानकारी दिनुभयो। त्यसैगरी जिल्ला प्रहरी कार्यालय गौर, इलाका प्रहरी कार्यालय गरुडा र जिल्ला मातहात रहेका प्रहरी चौकीको टोलीले महादेवपट्टि, गढीमाई लगायतका स्थानबाट 3,25,000 मूल्य बराबरको विभिन्न भारतीय सामान बरामद गरेको रौतहटका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सिद्धि विक्रम शाहले बताएका छन्। बरामद सामानहरू आवश्यक कारबाहीको लागि जिल्ला भन्सार कार्यालय गौरमा बुझाइएको छ। वीरगञ्ज पथलैया 6 लेन सडक निर्माणमा ढिलाइ भएको भन्दै बाराको जितपुरका स्थानीयले शुक्रबार 3 घण्टा चक्काजाम गरेका थिए। उनीहरूले बिहान 8:30 बजेदेखि 11:30 बजेसम्म प्रदर्शन गर्नुको साथै वीरगञ्ज पथलैया सडक खण्ड अवरुद्ध गरेका हुन्। सडक विस्तारका लागि भन्दै घर टहरा भत्काइएको 2 वर्ष पुग्न लाग्दा समेत सडक निर्माणले गति नलिएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। सडक निर्माणको क्रममा जितपुर सिमरा उपमहानगरपालिका 7 स्थित जितपुर बजार क्षेत्रलाई बेवास्ता गरिएको उनीहरूको आरोप छ। युवा व्यवसायी राजु राजगिरीले जितपुर बजार क्षेत्रमा सडक बनाउने काम अघि नबढेकोले धुलो उडेर सास्ती बेहोर्नु परिरहेको विरोध प्रदर्शन गरेको बताए। जितपुर बाहेकका ठाउँमा काम भइरहेको छ। स्थानीयले जितपुर बजार क्षेत्रको सडकमा भने काम हुनै सकेको छैन भन्दै आरोप लगाएका थिए। सडक विस्तारका लागि भनेर प्रहरी प्रशासन लगाएर हतार हतार गरेर घर टहरा भत्काइयो, तर सडक विस्तारको काम अधुरै रहेको आरोप स्थानीयहरूको रहेको छ। 6 लेन सडक विस्तार आयोजना कार्यालयका इन्जिनियर सुरेन्द्र शाहले कार्तिक 16 गते आइतबारदेखि काम सुरु गरेर 6 महिनाभित्र काम सम्पन्न गर्ने आश्वासन दिएपछि आन्दोलन स्थगित गरिएको थियो। तनहुँको व्यास नगरपालिका 4 ट्राफिक चोक स्थित माछापुच्छ्रे ब्याङ्कको एटिएम बक्स तोडफोड गर्दै गरेको अवस्थामा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। प्रहरीको पटेर्वा सुगौली गाउँपालिका 2 रङ्गपुर टाढी घर भएका 19 वर्षीय किरण बानियाले पैसा लुट्न एटिएमको पिनहरू स्क्रुपको सहायताले खोल्दै गरेको अवस्थामा प्रहरीले फेला पारेको थियो। उनको साथबाट प्रहरीले लागु औषध 135 ट्याब्लेट नाइट्राभेट पनि बरामद भएको छ। उनले प्रयोग गरेको ग 11 प 9965 नम्बरको मोटरसाइकल सहित उनलाई पक्राउ गरेको र अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय तेह्रथुमले बहुविवाह मुद्दामा 6 वर्षदेखि फरार 2 जना अभियुक्तलाई पक्राउ गरेको छ। मेन्छायाएम गाउँपालिका 1 बस्ने सन्त बहादुर कार्की र सङ्गीता उप्रेती पक्राउ परेका हुन्। बहुविवाह मुद्दामा तेह्रथुम जिल्ला अदालत उनीहरू विरुद्ध 2071 जेठ 29 गते जनही 1 वर्ष कैद फैसला गरेको थियो। गोप्य सूचनाको आधारमा कार्तिक 13 गते साँझ 5 बजे दुवैजनालाई घरबाटै पक्राउ गरेको तेह्रथुम प्रहरीले जनाएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय तेह्रथुममा ल्याई स्वास्थ्य परीक्षण गरी प्रहरी हिरासतमा राखिएको थियो। तेह्रथुम जिल्ला अदालत बन्द रहेकोले खुलेको दिन पेश गरिने जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रमुख डीएसपी गौतम थापाले जानकारी दिए। नेपाल तरुण दलले आफ्नो 68औं स्थापना दिवसका अवसरमा स्वास्थ्यकर्मीका लागि मास्क, पीपीई र फेस सिल्ड लगायतका स्वास्थ्य सामग्री प्रदान गरेको छ। शुक्रबार महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीका लागि 4000 थान मास्क, 30 थान पीपीई र 52 थान फेस सिल्ड हस्तान्तरण गरिएको नेपाल तरुण दलले जनाएको छ। कोभिड-19को महामारीको अवस्थामा अग्रपंक्तिमा रहेर काम गरिरहेका स्वास्थ्यकर्मीहरूका लागि उक्त सामग्री प्रदान गरिएको तरुण दलका अध्यक्ष जित जङ्ग बस्नेतले बताएका छन्। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत एकजना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। झापाको गौरीगञ्ज घर भएका 73 वर्षीय पुरुषको आज बिहान 6:45 मृत्यु भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठले जानकारी दिए। विश्वभरि फैलिएको कोरोना भाइरसको सहजतासँगै सुनौली भैरहवा नाकाबाट नेपाल आउने मालवाहक गाडीको संख्यामा वृद्धि भएको छ। नेपाल प्रवेश गरेपछि भन्सार जाँचपासको प्रक्रिया पूरा नहुन्जेल पार्किङ गर्ने स्थान नहुँदा नेपाल आउने मालवाहक गाडीको लाम भारततर्फ लाग्ने गरेको हो। भैरहवा भन्सार परिसरमा पार्किङ स्थलको सुविधा पर्याप्त नहुँदा आयात प्रक्रिया असहज र बढी खर्चिलो हुने गरेको छ। ढुवानीका लागि प्रयोग गरिएका मालवाहक गाडी बुक गरेको दिनदेखि नै आयातकर्ताले भाडा तिर्नुपर्ने भएकोले गाडीको डेमरेज, डिटेन्सन लगायत अतिरिक्त शुल्क तिर्नुपर्दा आयातितको सामानको लागत बढ्ने गरेको व्यवसायीको भनाइ छ।
अन्य बेला एक दिनमा आइपुग्ने गाडी लाइनका कारण 4 दिनदेखि 7 दिनसम्म लाग्ने गरेको व्यवसायीले बताए। भैरहवा भन्सारमा कार्यालय परिसरमा केही वर्षदेखि नयाँ पूर्वाधार बनाउनेतर्फ सरकारले कुनै योजना नल्याएको कारण पीडा खेप्दै आएको व्यवसायीले दुखेसो पोखे। निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना धरान चतरा मदन भण्डारी लोकमार्ग तोकिएको समयमा पूरा नहुने भएको छ। चालु आर्थिक वर्षको फागुनभित्र निर्माण सक्नुपर्ने भए पनि विभिन्न स्थानमा रहेको विवाद तथा अवरोधका कारण निर्माणको काम अगाडि बढ्न नसकेको हो। लोकमार्गको पश्चिमी क्षेत्र मकवानपुर र सिन्धुलीमा 115 किलोमिटर सडकमध्ये करिब 13.1 किलोमिटर सडकमा अझै अवरोध छ। निर्माणको जिम्मा पाएको कालिका स्वच्छन्दे रानकेन जेबीले सडक आयोजनालाई पटक पटक पत्राचार गर्दै सहमति अनुसार काम गर्ने वातावरण बनाइदिन आग्रह गरे पनि सुनवाई नभएको कारण ठेकेदार पक्षले थपिएको समयमा पनि काम सम्पन्न नहुने भन्दै ठेक्का तोड्नका लागि आयोजनालाई आग्रह गरिरहेको छ। करिब 6 अर्ब 30 करोड रुपैयाँको लागतमा ठेक्का सम्झौता भए पनि हालसम्म निर्माण हुन नसकेको हो। आयोजना निर्माण सुरु भएको 4 वर्षमा क्षतिपूर्ति बापत 34 करोड रुपैयाँ मुआब्जा वितरण गरिसकिएको भए पनि योजना अलपत्र रहेको आयोजना प्रमुख अर्जुन अर्यालले स्वीकार्नुभयो। सल्यानको सल्ली बजारबाट जाजरकोटको कुसे गाउँपालिका 6 जाँदै गरेको भे 1 त 8314 ट्र्याक्टर दुर्घटना हुँदा सहचालकको मृत्यु भएको छ। डिजेल बोकेर जाँदै गरेको ट्र्याक्टर आज बिहान दुर्घटनामा परेको हो। छेडागाड नगरपालिका 10 धारामा दुर्घटना हुँदा कुसे 6 का 24 वर्षका सहचालक रामबहादुर सिंहको मृत्यु भएको प्रहरीले जनाएको छ। जाजरकोटमा पेट्रोलियम पदार्थको डिपो नहुँदा सल्ली बजारबाट तेल ढुवानी गरिँदै आएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 3517 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,68,235 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 4096 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 1,28,958 पुगेको छ। पछिल्लो 24 घण्टामा 14,989 जनाको PCR परीक्षण गरिएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 38,357 रहेको छ भने 2,666 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा थप 16 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 920 पुगेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। साउदी अरेबियाले आफ्नो बैंक नोटमा राखेको अन्तर्राष्ट्रिय सिमानामा भारतले आपत्ति जनाएको छ। भारतले बिहिबार साउदी अरेबियाको बैंक नोटमा राखिएको नक्सामा आपत्ति जनाउँदै त्यसमा सुधारको माग गर्दै गरेको हो। गत साता साउदी अरेबियाले जारी गरेको 20 रियालको नोटमा विश्वको नक्सा छापिएको छ। उक्त नक्सामा जम्मू कश्मीर र लद्दाखलाई भारतको हिस्साको रूपमा देखाइएको छैन। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले साउदी अरेबियासँगको यो विषयमा तत्काल सुधारात्मक कदम उठाउन आग्रह गरिएको जानकारी दिए। उनले केन्द्रशासित राज्य जम्मू कश्मीर र लद्दाख भारतको अभिन्न अङ्ग रहेको बताए। साउदी अरेबियाले G20 समूहको अध्यक्षतालाई सङ्केत गर्न नयाँ नोट जारी गरेको हो। अनुराग श्रीवास्तवले साप्ताहिक प्रेस कन्फरेन्समा भने, हामीले ब्याङ्क नोट हेरेका छौँ जसले भारतको बाहिरी क्षेत्रलाई सीमालाई गलत तरिकाले प्रस्तुत गरेको छ। साउदीले गत अक्टोबर 24मा आफ्नो यो नोट सार्वजनिक गरेको हो। अन्य प्रतिवेदन अनुसार उक्त नोटमा पाकिस्तान प्रशासित कश्मीरको गिलगित बाल्टिस्तान क्षेत्रलाई पनि पाकिस्तानमा देखाइएको छैन। माइटिभी समाचारमा अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत शुक्रबारको म्याचमा राजस्थान रोयल्ससँग 7 विकेटले पराजित भएपछि किङ्स 11 पन्जाबको प्लेअफ यात्रा कमजोर बनेको छ। पन्जाबका लागि 8 छक्का सहित 99 रन जोडेका क्रिस हेनरी गेलले भने T20 cricket इतिहासमा अर्को कीर्तिमान बनाएका छन्। आबुधाबी स्थित शेख जायद रङशालामा राजस्थान विरुद्ध सातौं छक्का प्रहार गरेपछि गेल T20 इतिहासमा 1000 छक्का प्रहार गर्ने पहिलो खेलाडी बने। 41 वर्षीय जमैकनका नाममा 1001 छक्का दर्ता भएको छ। त्यसमध्ये 349 छक्का आइपिएलमा प्रहार गरेका हुन्। यो संख्या आइपिएल इतिहासको पनि कीर्तिमान हो। गेलले सिपिएलमा 162, बिपिएलमा 132 र T20 विश्वकपमा 60 छक्का हानेका छन्।
आइपिएलमा एउटै म्याचमा सर्वाधिक रन जोडेको कीर्तिमान पनि उनकै नाममा छ। सन् 2013मा गेलले 17 छक्का र 13 चौकासहित 66 बलमा 175 रन बनाएका थिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पूर्व सांसद राजकुमार गुप्ता सहित 12 जनामाथि मुद्दा दर्ता। प्रहरीद्वारा 10 लाखको अवैध माल सामान बरामद। सडक निर्माणमा ढिलाइ गरेको भन्दै जितपुरमा चक्का जाम। एटिएम मेसिन तोडफोड गर्न खोज्ने युवक पक्राउ। र बहुविवाह मुद्दाका 2 जना फरार अभियुक्त 6 वर्षपछि पक्राउ। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।